Hello and welcome back to my channel. आज धेरै दिनपछि क्याम्पिङ आएको छौँ। कर्पुतिर गएको थिएँ, अस्ति अस्ति कर्पुतिर गएको थिएँ, बिरामी भएँ 3-4 दिन बेड रेस्ट गरेपछि बल्ल आज। अनि आज अस्तिकै साथी र म यहीँ लेक साइडमा, ए के छ,
छ।
हामी दुईजना यहीँ लेक साइडमा आज क्याम्पिङ आएको छौँ। फिसिङ पनि, क्याम्पिङ फिसिङ कुकिङ सबै त्यही हो। भर्खर आइपुगेको, ढिलो भयो आउँदा आउँदै, प्लान बनाउँदा बनाउँदै। अब टेन्ट सेटअप गर्छौँ, अँध्यारो हुन्ला, 6 6:30 भइसक्यो। अब एकछिनमा अँध्यारो हुन्छ। त्यही नभाँच्न अहिले सिँगै सिँगैले यहाँ भाँचेर लान लायो भने त झ्याउ हुन्छ। ल्यान त खै कता गइस्, दाउरै नरहेछ त्यति, यता झन् उता नलिकन आएको यहीँ छ कि भनेर। यो भएको भए हुन्थ्यो, यो सुक्या सुक्याएन। कतिकोमा लगाउने, यतिमा लगाउने। हावा यता राखेको अरे, यहीँनिर लगाउनुपर्छ किनभने यो चुलो यता अगाडि फर्काउने चुलोतिर यसरी ढोका यता पार। ए अब त यो खेल्ने भनेको दाइले ड्याम साइड फिसिङ टुलको दाइले गिफ्ट दिनुभएको, यो ट्राई गर भनेर दिनुभएको छ फ्रग। ल रडहरू दुईवटा रड दाना हालेर सेटअप गरेर राखेको छु। अनि अब एउटा यो खेल्छु म। अन्धकार छ, लाइट क्यामेराले त्यतिकै पिक नै गरे छैन, नत्र त भिडियो बनाउँथ्यो राम्रोसँग। अब खाना पकाउनु लाग्यो, तरकारी त्यहाँ बसालेर राखेको छ, अहिले देखाउँछु त्यो चाहिँ। अब म यसलाई खेल्छु एकछिन, ठिक छ। मासु पाक्दैछ, तेल ल्याउन बिर्सेछ हतार हतारमा, अनि पानी हालेर पकाउनु लाग्यो आज नयाँ तरिकाले। हुँदैछ, तेल निस्क्यो बल्ल, मासुको तेल निस्क्यो। माछा त खै पर्छ कि पर्दैन रातिसम्म हेरौँ, परेन भने ठिकै छ। अब खाना पकाउने, ढेँडो पकाउने, खाने, सुत्दिने। यहाँ चाहिँ बाघ आउँछ भनेर वार्निङ आइसक्यो अघि पनि। एपिएफ आउनुभएको थियो, एपिएफको एकजना आउनुभएको थियो, अनि आएर सोध्नुभयो यताउता, अनि बाघ आउनु छ यताउता भनेर जानुभयो। Let's see बाघ आउँछ कि नभनौँ, आउँदैन कि, होपफुल्ली। माछा पर्ने भएन। रड यहाँ दुइटा, यहाँ एउटा घन्टा राखेको छ राख्नु त। अब ढेँडो पकाउनु पऱ्यो। बले हरियो बले रहेछ यार, यो दाउरा निकालिदिनु, ढुङ्गा निकालिदिनु पऱ्यो यार। ठिकै दाउरा माथि राखेर चलाइदिनु पर्ला, चलाइ चलाइ गर्नुपर्छ के अरे यसलाई त। ए लाइट बाल्नुपर्छ। मलाई थाहै छैन तैँले कहिले बनाएस् ढेँडो? अँ
मैले घर बनाउँछ।
पानी कति हाल्ने
मैले त बनाउनु त बनाएन अहिलेसम्म।
हो, पानी कति हाल्ने भनेर।
बाक्लो बाक्लो भएको
फर्स्ट टाइम ढेँडो त्यो समात्दा त्यसलाई देखियो होला नि क्यामेरामा। कति हाल्नुपर्छ हुन्छ होला है।
गरम।
छोड म समात्छु, अलि माथिबाट बाल्दा। कहिले बनायो भए पो थाहा हुन्छ। फर्स्ट टाइम मैले पाएको।
जानुपर्छ यार।
अझै
के मैले घर मम्मीले पकायो कति मिनट कति राखिराखेको हुन्छ।
यहाँ पो ग्यास ठिक्क हुन्छ र आगोमा, अनि त्यो त डेन्जर भयो, टाँसिन थाल्यो।
यो त आगोको
भयो अब त टाँसियो, पाक्यो होइन? होइन र
पाक्यो होला।
टाँसियो कि पाक्यो? अलि माथि राख्नु मोबाइल, तात्यो। ल
यताउति
दाउरा ल्याए त उताबाट, त्यो होइन अर्को अरू दाउरा ल्याउने, त्यो मसिन ल्यायो नि त्यहाँबाट कस्तो अल्छी गर्दा त्यति कुरा खाने। आजको खाना ढेँडो र कुखुराको मासु, माछा परेन आज ढेँडो खाइयो। थाप्न थापेर राखेको छ त्यहाँ, तर परे छैन अझै। अनि कतिको मजा आइरहेको छ सोल्टी।
मजा भइरहेछ, माछा परेको छैन। त्यही समय मैले 5 स्टारमा के पकाउँछ र मैले?
सेलाइसकेछ यार। 5 स्टार भन्दा मिठो होइन।
कसम
मैले फेरि ढेँडो चपाएर खाने बानी छ कि
त्यस्तै मेरो पनि त्यस्तै हुन्थ्यो।
हो,
चबायो चबायो त्यो चबाएको जस्तो न है।
झन् टाँसिन्छ।
सही भएछ है।
दामी। Good morning, day 2। माछा केही परेन, तिनटै रड निकालेर राखेको छु यहाँ। साथी आगो पुग्दैछ चिया पकाउनलाई, टेन्ट यही हो। राति चाहिँ पानी परेको थियो, बिहानतिर एकछिन पानी परेको थियो, तर खासै भिजे छैन। त्यही हो, माछा परे छैन अहिलेसम्म। अब उता यो कि त यो एरियामा बस्न पाएको यहाँनिर भित्रपट्टि नि क्याम्प गर्ने ठाउँ छ यो भित्र, या त्यो चुच्चोमा, यति चुच्चोमा बस्न पाएको भए सायद माछा पर्थ्यो होला। यहाँ भर्खरै माछा उफ्र्यो, बाम होला। त्यता बस्न पाएको भए माछा पनि चान्स थियो। यहाँ बिचमा माछा पर्दैन जस्तो त लागिरहेको थियो मलाई चाहिँ, तर पानी अलिकति नजिक हुन्छ भनेर यता आएर बसेको। अनि हिजो बेलुकी चाहिँ एपिएफको एकजना आउनुभएको थियो। एपिएफ भनेको सशस्त्र प्रहरी बल, अल पुलिस फोर्स। एपिएफ आएर बाघ आउँछ अनि वार्न गर्नुभयो। अनि उतापट्टि चाहिँ बाघ बिहान अस्ति बिहान बाघ चाहिँ आफ्नो बच्चा लिएर पानी खान निस्केको थियो अरे, त्यही भन्न आउनुभएको थियो। केही नि भन्न, तर ढोक्क रात काटियो, केही आवाज धरी। राति कराउनु त कराएको थियो, तैँले थाहा पाएको थिइस्? राति आइरहनु त्यो बाघ हो कि त्यो अस्ति जस्तै मृग हो नि, डेन्जर जर्को कराएको थियो। गीत बजाएको थियो नि त स्पिकरमा, त्यही भएर थाहा नपाएको। मैले थाहा पाएको थिएँ। गीत ठ्याक्क चेन्ज हुने बेलामा, गीत ठ्याक्क चेन्ज हुने बेलामा गीत बन्द हुन्छ नि, हो त्यति बेला 2-3 दिन सुनेको थिएँ मैले स्क्रिम। तर के हो मतलब पछि एकछिनपछि त फेरि हरायो अनि कराउनु छोड्यो।
तर आवाज केहीको थिएन त्यो अरू त, मतलब केही कराएको थिएन कि अरू, त्यही त्यति हो कराएको त। बिहान बिहानतिर एकछिन एकछिन पानी पऱ्यो थियो। मलाई चाहिँ निन्द्रा अलि पुगे छैन, सुते छैन राम्रोसँग, आँखा ट्याप्पै हुन्न किन किन बाहिर त। अनि के भनेको?
त्यो जङ्गलमा आएपछि
के रे?
जङ्गल जङ्गल पुरै
सब प्याक भयो। अब हो त्यहाँ यो कर्नरमा गएर एकछिन फिसिङ गरिन्छ। अब यहाँबाट सबै प्याक गऱ्यौँ, अब त्यहाँ एकछिन कर्नरमा गएर एकछिन फिसिङ गरिन्छ। अनि माछा पऱ्यो भने खाना पकाएर यहीँ खाएर अनि बल्ल दिउँसोतिर घर गइन्छ, नभए ठिकै छ है, माछा पऱ्यो भने लतातै घर लाने हो। यो पाइप यो होटलवालाहरूले पाइप लाइन लगाएर सब यो साइडतिर खेल्नै गाह्रो हुन्छ क्या। अगाडि अगाडिसम्म पाइप छ, माछा पनि पाइपमा बेर्ने भने चाइट। के माछा हो, के माछा हो यो? हेर्न
माछा
त्यही त नि, के माछा हो कुन्नी?
यो अस्ति नै हामीले देखेको थियो नि त सानो सानो
त्यो तिलपे हो त्यो त। बिचरा यार, हुक नाक आँखाबाट निस्केछ गडेर यार। एउटा प्लास्टिक ल्यान, मैले अहिलेसम्म देखेको थिइनँ यस्तो माछा त। ओहो, बिचराको आँखाबाट निस्केछ हुक यार। छ्या, के माछा हो त नि? ओहो, आँखा नै ब्लडै ब्लड भयो। तिलपे त होइन, फर्स्ट क्याच नै अर्कै खालको माछा पऱ्यो। तिलपे त होइन कि कस्तो खालको गोल्डन कलरको माछा।
गोल्डी गोल्डी देखियो त पुरै छैन है।
आज तेल नभएर यस्तो दुःख पाइयो पानी माछा पऱ्यो कि घन्टी बजाएको थियो एउटा त, ठुलो र एउटा त्यत्तिकै भयो। विदाउट तेल पकाउने तरिका है, सर्भाइभल ट्याक्रकै सर्भाइभल स्किल। टमाटर काटे होइनस्, दुई दुई फक्ला पार्न, चिया चिया चिर्न बिचबाट,
पानी हाल्नु
ए पखाल्न। प्याज छ यहाँ, अदुवा छ, ओहो मसलाको पोको त च्यात्ते छ यार।
क्यामेरा अन छ हेर त, त्यस्तरी काट्नु पर्दैन क्या। ओ रडै ढला यार, ए माछा पऱ्यो। छ छ फिसन। ओए माउरे रहेछ, घन्टी नै पानीमा डुबेछ यार। देखिस्, म त माउर होइन अरू नै माछा रहेछ क्या भनेको, सुरुमा त गोल्डेन देखेको थियो, यत्रोले कसरी तानेको त रडै लैदिएको यार, घन्टी नै त्यहाँ डुबायो पानीमा। के हो सबै विक छ त। ला सेक्योर्ड आइच। दामी एउटा माछा हालेर टक्क ग्रेभी बनाइदिएको। सेकेन्ड टाइम ढिँडो बनाउँदै त्यो भए हुन्छ होला। पानी धेरै भयो। हिजो यति हाल्ने बित्तिकै च्याप्पै सुक्यो थियो। आज मजाको ढिँडो बन्छ जस्तो छ। दामी मजा आउने, खाना पनि मजा आउने, छिटो नि हुने है यो बनाउन। साह्रो हुन्छ होला नि यो है, के हुन्न
पिरो भयो भने त हुन्न के अरे।
हो। थोरै पिठो हाल्नु त, धेरै होइन। भयो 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 भयो, अन्त सुक्छ। ग्यास सानो हो नि त, त्यही भएर हो। हाल्न त अलिकति पिठो, साह्रै नहोला जस्तो छ। ए कसरी किलो भयो त नि मलाई। आजको ढेँडो नि लिटो जस्तो भएछ, चम्चा भएको भए चम्चाले खान सही हुन्छ। माछा नि दामी भयो, चढाउनु पऱ्यो हल्का त। ल है त, ओके। अलि नुन कम भएछ। यस्तो माछा त्यही मन पर्दैन मलाई, काँडै काँडा हुन्छ मा।
त्यो काँडा यसको पुरा काँडा।
मिठो भयो तर माछा है।
मान्छे आएन खाँदै भन्दै।